नमस्ते, स्वागत छ नेपाल न्युजमा। म लोकेन्द्र शाही। भारतका विभिन्न ठाउँमा अलपत्र तथा समस्यामा परेका नेपालीहरूको ताजा रिपोर्टको साथमा उपस्थित भएको छु। प्लिज भिडियो अन्त्यसम्म हेर्नुहोला। भारतको पुनाबाट एक विशेष खबर प्रस्तुत गर्दैछु। लकडाउनको कारण समस्यामा परेका 300 भन्दा बढी नेपालीहरूलाई पुनामा खाना खिलाउने बिक्रम खान र सधैँ नेपालीहरूको सुख दुःखमा साथ दिने अत्यन्तै दयालु सहयोगी मन भएका मोहनराज विश्वकर्माको विशेष रिपोर्ट प्रस्तुत गर्दैछु। त्योभन्दा पहिला तपाईलाई एक अनुरोध, यदि तपाई नेपाल ई न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज रातो बटन दबाएर एक पटक च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अनि यस्तै देश विदेशका ताजा र नयाँ खबर सबैभन्दा पहिला हेर्नका लागि साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। अनि मन मुटुदेखि नै भिडियो लाइक गरेर आफ्नो सुझाव सल्लाह कमेन्टमा लेख्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनुहोला। नेपाली न्युज तपाई हाम्रै सुख दुःख समस्या कला प्रतिभा र मनको कुरा आफ्नै आवाजमा प्रस्तुत गर्ने साझा फुलबारी हो। दर्शकवृन्द, यति बेला तपाई हेर्दै हुनुहुन्छ नेपाल ई न्युज, आवाजमा छु म लोकेन्द्र शाही। भारतमा 21 दिन लामो लकडाउन पछि फेरि 3 मे सम्मका लागि लकडाउन बढेपछि भारतमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई झन समस्या जटिल बन्दै गएको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न सरकारले लकडाउन गरेपछि होटल तथा कल कारखाना बन्द हुँदा नेपालीहरू ठूलो मारमा परेका हुन्। भारतमा अलपत्र नेपालीहरूलाई सरकारले पनि कुनै पहल गरेको छैन भने राजदूतबाट पनि कुनै व्यवस्था गरेको देखिँदैन। कोरोना भाइरस भन्दा पनि खाना बस्नको समस्यासँगै चिन्ताले धेरै सताएको छ। महाराष्ट्रको पुनामा भने नेपालीहरूको हितको लागि काम गर्ने सहयोगी मन भएका एक व्यक्ति भेटिएका छन्। पुनाको एक कुशल व्यापारी तथा एनसीपीका नेसनल भाइस प्रेसिडेन्ट बिक्रम खानले पुना स्थित कल्याणी नगर, रामबाडी, विमाननगर, उडगाउँ, सेरी लगायतका विभिन्न ठाउँमा नेपालीहरूलाई लकडाउन बढेका कारण अबको 1 महिनासम्म आफूले 300 भन्दा बढी नेपालीहरूलाई रोज खाना खुवाउने कुरा प्रगतिशील नेपाली समाज भारतसँग प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँ नेपालीप्रति विगत लामो समयदेखि घुलमिल रहेको र यो दुःखको घडीमा आफूबाट हुन सक्ने सहयोग गर्दै आउनुभएको छ। यदि कोही पनि नेपालीहरू पुनाको यो स्थानमा हुनुहुन्छ भने रामबाडीको पुलिस चौकी नजिकै सोहो रेस्टुरेन्टमा आएर खाना र लिएर जान र खानाको र लिनको लागि व्यवस्था गरिएको पनि बताउनुभयो। छिटोभन्दा छिटो खाना प्याकेज गरेर पीडित भएको ठाउँमा पुर्याउने व्यवस्था गरिएको पनि जानकारी दिनुभयो। सम्पर्क नम्बर मोहनराज विश्वकर्मा 8329801981, मोहनराज विश्वकर्मा 8329801998। कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समस्या परेमा प्रगतिशील नेपाली समाज भारतका केन्द्रीय खेलकुद विभाग प्रमुख मोहनराज विश्वकर्माले आफूलाई सम्पर्क गर्न बताउनुभयो। यो समाचार समाजसेवी तथा आयामी प्रतिनिधि बलबहादुर चैगडीज्यूले नेपाल ई न्युजलाई मेल गर्नुभएको छ। धन्यवाद तपाईँलाई। प्लिज अर्को रिपोर्ट लिएर फेरि उपस्थित हुने बाचा गर्दै लोकेन्द्र शाही यो छोटो रिपोर्टबाट छुटिन्छु। नमस्ते। नेपाल ई न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी समय सफल रहोस्। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।